दर्शकवृन्द नमस्कार। अहिले हामी काठमाडौँको टुडिखेल परिसरमा छौँ। यहाँ किराँत समुदायहरूको महान चाड साकेला उधौलीको अवसरमा यहाँ एक दिवसीय कार्यक्रमको आयोजना गरिएको छ। यो विशाल क्षेत्रमा यहाँ चाहिँ काठमाडौँमा बसोबास गर्ने, नेपालका विभिन्न क्षेत्रबाट आएर बसोबास गर्ने किराँत समुदायहरूले आज विभिन्न आफ्नो जातीय पोसाकमा र आफ्नो जातीय खानाको परिकारको स्वादसँगै विभिन्न सांस्कृतिक कार्यक्रमहरू, साकेला सिल्ली, त्यस्तै गरी सुम्निमा राईहरूको आफ्नै कला संस्कृति, चामलिङ राईहरूको आफ्नै कला संस्कृति, त्यसै गरी सुनुवार समुदायको आफ्नै कला संस्कृति समेत प्रस्तुत हुने हामीलाई जानकारी प्राप्त भएको छ। र यहाँ विभिन्न किराँत समुदायहरूले चाहिँ निर्माण गरेका हस्तकलाका सामानहरू पनि बिक्रीका लागि स्टलमा राखिएका छन्। त्यसै गरी किराँत समुदायहरूले परम्परादेखि नै खाँदै आउनुभएको परिकारहरूको समेत स्टलहरू छन् र टुडिखेल परिसरभित्र हामी प्रवेश गरिसकेका छौँ र यो मुख्य द्वार छेउमा छौँ र अब तपाईँहरूलाई हामी भित्रको दृश्य देखाउन त्यसतर्फ लगिरहेका छौँ।
व्यक्तित्वहरूको आगमन भएको छ। हामीले निमन्त्रणा गरेको विभिन्न ओहदामा रहनुभएका व्यक्तित्वहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भएको छ। हाम्रो नाता गोता, आफन्त, साथीभाइ, राजनीतिज्ञ, कलाकार, पत्रकार, मिडियाकर्मी, अनलाइन मिडियाकर्मीज्यूहरू सम्पूर्ण यहाँहरू सम्पूर्णलाई आजको यो कार्यक्रम अत्यन्तै रमाइलो भएको देखिरहेको छौँ हामीले। मैले अघि नै पनि हजुरलाई भन्दै थिएँ, हामी यहाँहरूको उपस्थितिले नै हामी एकदमै विश्वस्त भएका छौँ र यो माहौल यहाँहरूले एक आपसमा सेयर गरिराख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो उधौली साकेलाले तपाईँ हामी सम्पूर्णको हरेक हरेक घरको, हरेक परिवारको, हरेक व्यक्तिको जीवनमा, हरेक दैनिकीमा
मेन गेट खोल्ने कुरा भएको छ। सुरज दाईले एकचोटि यो गेटमा समन्वय गरिदिनु होला। मान्छे एक दुईजना घाइते भइसक्यो भन्ने खबर आयो। सुरज दाई।
उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, यहाँलाई मैले बारम्बार सजग गराउँदै आएको थिएँ। पक्कै पनि यहाँहरू साकेलामा रमाइलो गरिराख्नु भएको छ, मनोरञ्जन लिइराख्नु भएको छ, एक आपसमा शुभकामना आदान प्रदान गरिराख्नु भएको छ। यो समयमा यहाँले एकदमै अत्यन्तै ध्यान दिनुपर्ने कुरा आफ्नो महत्त्वपूर्ण सरसामान सँगसँगै आफ्नो बालबच्चाको अवस्थामा रहनुहोला। सँगसँगै हाम्रो गीत सहयोग गर्नुहुने
यहाँ चाहिँ विभिन्न स्टलहरू रहेका छन्।
विभागका
यो स्टलतर्फ अब म तपाईँलाई लिएर जाँदैछु।
दसबहादुर राईज्यू, जिल्ला कार्य समितिका सदस्य दसबहादुर राईज्यू,
यहाँ चाहिँ किराँती समुदायले बनाएका विभिन्न हस्तकलाका सामानहरूको बिक्री कक्ष हो।
कार्य विभाजन भएको कार्य जिम्मेवारी सम्बन्धी हजुर अत्यन्तै भएको छ र यहाँको
यहाँ निकै नै ठुलो भिड लागेको छ।
अटेन्सन तरिकाले सञ्चालन गरिराख्नु भएको छ र गर्नुहोला भनेर पनि म यहाँ रिमाइन्ड गराउन चाहन्छु। र हरेक हाम्रो स्टल, वेशभूषा, खानपिन र विभिन्न हाम्रो किराँतमय खानपिनहरूको स्वाद दिनुहुने सम्पूर्ण महानुभावहरू यहाँ सम्पूर्ण एक आपसमा यो हर्ष उल्लासको साथ
यो विभिन्न स्टलहरूतर्फ मैले तपाईँलाई लिएर गएको छु। यो किराँतीहरूको महान चाड साकेलाको शुभकामना साया कलेक्सन, यो ताल्ची खेल ललितपुरको चाहिँ रहेछ यहाँ स्टल। किराँत समुदायले लाउने विभिन्न गरगहना यहाँ चाहिँ छान्ने काम भइरहेको छ। यो कोसेली ढाका कोटेश्वर काठमाडौँबाट आएको यो ढाकाबाट बनेका किराँती वेशभूषा र गरगहनाहरूको यो स्टल हो। यहाँ पनि निकै भिड लागेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो सुम्निमा कलेक्सन, यहाँ पनि भिडभाड छ। यसरी छ। यहाँ चाहिँ किराँत समुदायका मानिसहरूले चाहिँ यहाँ यो साकेला उधौली पर्वको अवसरमा चाहिँ विभिन्न खालका नृत्यहरू प्रस्तुत गरिरहनु भएको छ। त्यो दृश्यमा देखाइरहेको छु तपाईँलाई। यहाँ
योहरूले यहाँ हानेर
किराँत समुदायभन्दा बाहिरका समुदायहरू पनि उहाँहरूसँगै मिसिएर उहाँहरूकै पोसाकमा सजिएर नृत्य प्रस्तुत गरिरहनु भएको छ।
नाम
त्यो पनि हामी यहाँ देख्न सक्छौँ।
मोहन स्टेजमा छ। तपाईँहरू कसको बाबु हो? स्टेजमा आएर बुझ्नुहोला। तपाईँ सबैलाई फेरि पनि म हार्दिक अनुरोध गर्दछु, यहाँहरूलाई हामीले आफ्नो सुरक्षा आफै गर्नुहोला। यो भिडभाडमा आफ्नो सामानहरूको सुरक्षा तपाईँले अवश्य पनि गर्नुपर्ने हुन्छ। यी नानी बाबुहरू जसले बोल्न सक्दैन, हाम्रो गल्तीले गर्दा उनीहरू भिक्टिम बन्न सक्छ। तपाईँले सचेत बस्नुहोला र सानो बाबु हाम्रो स्टेजमा छ, तपाईँहरू कसको बाबु हो? यहाँ आएर बुझिदिनु होला। सानो बाबु। लीला राई, सहसचिव लीला राई एकचोटि स्टेजमा आइदिनु होला। लीला राई।
अहिले हामी टुडिखेल परिसरमा छौँ। यो उधौली चाडको अवसरमा, साकेला उधौली चाडको अवसरमा चाहिँ यो किराँत समुदायका विभिन्न जातिहरूले चाहिँ यहाँ टुडिखेलमा यो साकेला सिली प्रस्तुत गरिरहनु भएको छ। त्यसको दृश्य यहाँहरूलाई हामीले कैद गरेर देखाइरहेका छौँ।
विकास राई, विकास भतिज, विकास राई स्टेजमा आउनुहोला।
राई चामलिङ उधौली साकेला सिली प्रदर्शन भइरहेको छ। यो टोली चाहिँ यो उदयपुर जिल्लाको हो। उदयपुर जिल्लाबाट आएको टोलीले यहाँ यसरी साकेला सिली प्रस्तुत गरिरहेको छ। साकेला उधौली हलेसी प्रतिष्ठान काठमाडौँको यो प्रस्तुतिकरण यहाँ भइरहेको छ यो टुडिखेल परिसरमा। यो चाहिँ किराँत साम्पाङ राई जुम्लेखा नेपालद्वारा प्रस्तुत भइरहेको यो नृत्य तपाईँले यहाँ देखिरहनु भएको छ। यो आफ्नो संस्कार संस्कृति अनुसार उहाँहरू आफ्नो जातीय वेशभूषामा सजिएर यसरी यहाँ नृत्य प्रस्तुत गरिरहनु भएको छ। यो किराँत समुदायको पहिचान भनेकै जातीय यो पोसाक सँगसँगै उहाँहरूले प्रस्तुत गर्नुभएको यो नृत्य र त्यसै गरी उहाँहरूको रहन सहन, खानाका परिकार लगायतले पनि किराँती समुदायहरूलाई विशेष गरी चिनाउन मद्दत गर्छ। अहिले यो टुडिखेल परिसर, काठमाडौँको टुडिखेल परिसरमा विभिन्न समुदायलाई, किराँतभित्रका पनि विभिन्न समुदायहरूले चाहिँ अहिले यसरी यहाँ आफ्नो जातीय पोसाकमा नृत्य प्रस्तुत गरिरहनु भएको छ। अहिले हामी काठमाडौँको टुडिखेल परिसरमा छौँ। साकेला उधौली पर्वको अवसरमा किराँत समुदायले आयोजना गरेको यो उधौली पर्वको विशेष कार्यक्रममा चाहिँ अहिले नेपालका विभिन्न स्थानबाट कामको सिलसिलामा, रोजगारको सिलसिलामा, अध्ययनको सिलसिलामा बसोबास गर्न आउनुभएका किराँती समुदायहरूले आज टुडिखेलमा मजाले धुलो उडाउँदै आफ्नो जातीय पोसाकमा सजिएर यसरी आफ्नो संस्कार संस्कृति जोगाउन चाहिँ यसरी यहाँ नृत्यहरू प्रस्तुत गरिरहनु भएको छ। र उहाँहरूसँगै यहाँ मैले देखिरहेको छु धेरै विदेशी पाहुनाहरू पनि चाहिँ रमाइरहनु भएको छ, सिकिरहनु भएको छ। र यहाँ धेरैवटा ग्रुप छ। यहाँ म फेरि तपाईँहरूलाई यो अर्को ग्रुपतर्फ लगेँ यतापट्टि, र यो साइडमा पनि फेरि यो अर्को ग्रुप पनि तपाईँलाई नृत्य प्रस्तुत गरिरहेको छ। यतापट्टि यो छुट्टै ग्रुप छ, तपाईँले देखिरहनु भएको छ। यो विभिन्न क्षेत्रबाट काठमाडौँ बसोबास गर्न आउनुहुने किराँत समुदायका व्यक्तित्वहरूले, मानिसहरूले यहाँ आफ्नो जातीय पोसाकमा यसरी जातीय पोसाकमा सजिएर आफ्नो संस्कार संस्कृति अनुसार नृत्य यसरी प्रस्तुत गरिरहनु भएको छ। दर्शकहरू, तपाईँले देखिरहनु भएको छ। यो गोलो घेराभित्र बिच भागमा चाहिँ बाजा बजाउने यो किराँत साम्पाङ राईहरूको टोली गोलो घेराभित्र बाजा बजाइरहनु भएको छ भनेदेखि वरिपरि यसरी किराँत राई पनि यो साम्पाङ राईहरूका चाहिँ युवा युवतीहरू जो चाहिँ जातीय पोसाकमा सजिनु भएको छ, उहाँहरूले चाहिँ यसरी आफ्नो संस्कार संस्कृति संरक्षणका लागि टुँडिखेल परिसरमा आज यसरी नृत्य प्रस्तुत गरिरहनु भएको छ। दर्शक, यति बेला हामी टुँडिखेल परिसरमा छौँ। आज चाहिँ यो साकेला उधौली पर्वको अवसरमा किराँत समुदायहरूले आयोजना गरेको विशेष कार्यक्रममा यहाँ टुँडिखेलमा आयोजना भएको विशेष कार्यक्रममा छौँ हामी। यो कार्यक्रमको सिलसिलामा अहिले चाहिँ यहाँ साम्पाङ राईहरूले आफ्नो कला संस्कार संस्कृति अनुसार आफ्नो जातीय पोसाकमा यसरी सजिएर यहाँ नृत्य प्रस्तुत गरिरहनु भएको छ। किराँत राई यायोखाले टुँडिखेलमा आज आयोजना गरेको यो उधौली पर्वको विशेष कार्यक्रममा चाहिँ अहिले तपाईँले यहाँको यो माहौल देखिरहनु भएको छ र किराँती चेलीहरू विभिन्न वेशभूषामा सजिएर यसरी टुँडिखेल परिसरमा देशका विभिन्न क्षेत्रबाट काठमाडौँ बसोबास गर्न आउनुहुने चेलीहरू चाहिँ यसरी आफ्नो पहिचानमा चाहिँ बसिरहनु भएको छ र यो विशेष पर्व, आजको विशेष पर्व यसरी रमाएर चाहिँ मनाइरहनु भएको छ। र त्यसै गरी टुँडिखेलको मुख्य भागमा चाहिँ अहिले किराँत राईहरूले आफ्नो संस्कृति संस्कार अनुसार विभिन्न खालका नृत्यहरू प्रस्तुत गरिरहनु भएको छ। अब हामी त्यतातर्फ तपाईँहरूलाई लैजाँदैछौँ। यहाँ विभिन्न परिकारहरू लिएर आएर यसरी चाहिँ समूह समूहमा बनाएर खाने क्रम पनि गरिरहनु भएको छ। किराँतीहरूकै आफ्नो संस्कार संस्कृति र परिकारहरू बनाएर चाहिँ यसरी टुँडिखेल परिसरमा बसेर यसरी समूह समूहमा यसरी तपाईँको खाने कार्यक्रम पनि चलिरहेको छ। र अहिले हामी यो विभिन्न वेशभूषामा चाहिँ अहिले यहाँ नृत्यहरू प्रस्तुत भइरहेको छ, त्यसतर्फ हामी तपाईँहरूलाई लिएर गइरहेका छौँ। र अहिले म तपाईँहरूलाई यहाँ तस्बिर लिने काम भइरहेछ र यहाँनिर अब मैले तपाईँलाई यो के नृत्य हो भन्ने कुरा चाहिँ म तपाईँलाई यो सिली भनेर चाहिँ यहाँ लेख्नु भएको छ। त्यसको चाहिँ म तपाईँलाई खिचेर देखाइरहेको छु। यो साकेला उधौली पर्व 2084 भनेर 5084 लेख्नु भएको छ। र त्यो अवसरमा चाहिँ यहाँ किराँत समुदायका मानिसहरू भेला भएर आफ्नो वेशभूषामा भेला भएर यहाँ चाहिँ नृत्य प्रस्तुत गरिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ किराँती चेलीहरू र किराँती युवाहरू आफ्नो जातीय पोसाकमा सजिएर अहिले टुडिखेलको मुख्य परिसरमा यसरी नृत्य प्रस्तुत गरिरहनु भएको छ। र यस्तो नृत्य प्रस्तुत गर्ने धेरै नै टोलीहरू छ यहाँ। हामी सबै सकेसम्म सबै टोलीमा पुग्ने कोसिस गर्छौँ। र यो चाहिँ अहिले तपाईँले यो हेरिरहनु भएको चाहिँ यो देशवाली साँदार सिली भन्छ। यो सुनवार सेवा समाज जिल्ला समन्वय समिति काठमाडौँले प्रस्तुत गरिरहेको हो। यो चाहिँ यो किराँत समुदायको हुनुपर्छ, सुनवार समाज। अर्को नृत्य प्रस्तुत भएको स्थानतर्फ अब म लिएर गइरहेको छु यहाँ। यो पक्कै पनि यो साकेला सिली नृत्य हुनुपर्छ। साकेला सिली नृत्य यहाँ प्रस्तुत गरिरहनु भएको छ। यसरी किराँती युवा युवतीहरू आफ्नो जातीय पोसाकमा सजिएर यो टुडिखेलको मुख्य परिसरमा आज साकेला उधौली पर्वको अवसरमा यहाँ आफ्नो जातीय पोसाकमा सजिएर नृत्य प्रस्तुत गरिरहनु भएको छ। यो साकेला सिल्ली प्रस्तुत गरिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ विदेशी पाहुनाहरू समेत, यहाँ एकजना विदेशी चेली पनि उहाँहरूसँगै सँगसँगै मिसिएर नृत्य प्रस्तुत गरेर रमाइरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। यतापट्टि किराँती चेलीहरू हुनुहुन्छ, यतापट्टि यो दुईजना विदेशी अनुहार तपाईँले देख्न सक्नुहुन्छ।
जुन किराँत राईको परिकारहरू उहाँले सेवन गर्नुभएको छ र सेवन गर्ने ल हेर्नु, एकदम बबाल किसिमले आफ्नो वेशभूषामा सजिनु भएको छ किराँत राईका छोरी चेलीहरू।
हामीले अन्नबाली उत्पादन गरियो। अब हामी त्यो अन्नबालीलाई चाहिँ हामीले आफ्नो पितृहरूलाई बुझाएर अनि अब हामीले चाहिँ अब त्यो अन्नबालीहरू जति